रक गार्डेन भनेर फाल्टै टिकटै आएको छ, प्रवेश शुल्क होइन प्रति व्यक्ति रु 20 भनेर यो नगरबाटै आएको यो टिकट होइन।
हजुर हो, शुल्क 20 रुपियाँ भनेर लेखेको
यो हामीले यसमा बढाउनु पनि मिल्दैन, घटाउनु पनि मिल्दैन, उहाँहरूले जे भन्छ हामीले त्यो गर्ने मात्र हो।
हो, पक्कै पक्कै। र यो फोटो पनि तपाईँको हो के?
हजुर, यो मेरो आमाको र बाउको।
आमाको र बाउको है? तपाईँ जस्तै सेम छ त।
अनि आमा म जस्तो नभए को जस्तो हुन्छ त?
पर 10 भयो, यहाँ चाहिँ 20 के भएर चाहिँ त्यस्तो गर्यो भन्ने कुराहरू हुन्छ नि त। अनि बाद यहाँबाट आफै बढायो कि भन्ने कुराहरू चाहिँ सुनियो क्या।
हो भन्ने उहाँहरूलाई चाहिँ लाग्यो। जस्तै अब उता 10 भने यहाँ चाहिँ किन 20 बढाएछ, 10 चाहिँ सचेत धरानले पनि बढाएको हो कि आफै भन्ने उहाँहरूलाई जिज्ञासा थियो होइन। जिज्ञासा हुनु पनि त्यो स्वाभाविक कुरा हो।
त्यो तर
जस्तै तपाईँले आफै श्रम गरेको यो पार्क होइन, अहिले निर्माण भएर पनि अहिले नगरको भइसकेको छ र तपाईँ अहिले यही ठाउँमा चाहिँ एउटा कर्मचारीको रूपमा काम गर्दै गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ भाइ?
खुसी लाग्छ, किनभने आफूले होइन।
ठुलो पानी परे पनि यहाँ केही असर परेन छ भन्ने लाग्यो।
असर त माछाहरू त सबै राम्रै छ, तर त्यो
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 3 महिना आज 17 गतेको दिन र 17 गतेको दिन म ट्याक्क यो रक गार्डनमा आइसकेको छु, ओसो पार्क। र म आज चाहिँ ट्याक्क रक गार्डनमा जाँदैछु। विशेष गरी आजको दिनमा चाहिँ कस्तो के हुँदैछ त रक गार्डनमा होइन, कतिको भिडभाड छ घुम्नको लागि, को को आउनुभएको छ, कहाँ कहाँबाट आउनुभएको छ र के कस्तो सुविधा छ, यसैको विषयमा चाहिँ हामी विशेष कुराकानी गर्नेछौँ हाम्रो दाईहरूसँग आएर। र दर्शकबिन अब चाहिँ हामी रक गार्डन प्रवेश गर्दैछौँ। ल दर्शकबिन अब म गेटभित्रबाट प्रवेश गरिसकेको छु। अब हाम्रो आजको भिडियो सुरु भयो। अन्तिमसम्म भिडियोलाई साथ हेरेर साथ दिनुहोला। र यता हाम्रो हर्कराज लिम्बू हुनुहुन्छ, त्यसो गरी यता हाम्रो दाई हुनुहुन्छ, यता हाम्रो टिकट धमाधमी हाम्रो दाईले बिक्री गरिरहनु भएको छ यहाँ आउने होइन पाहुनालाई
हुँदैछ अहिले, जाँदैछ, पानी परेर क्या।
सेम यही कलर क्या त्यो सरमा।
सुविधा।
सेम त्यही कलरको सर्फ पनि।
दाई हजुर, अब हामी यहीँबाट अगाडि बढौँ है।
भन्नु
तपाईँको नाम भनिदिनुहोस् न।
मलाई चाहिँ सत्य धरान्य समूहमा मलाई चाहिँ म मेम्बर, मेरो नाम चाहिँ जेकी राई हो।
जेकी राई।
हजुर,
यो फोटो पनि तपाईँको हो के?
यो मेरो आमाको र बाउको।
आमाको र बाउको है? तपाईँ जस्तै सेम छ त।
अनि आमा म जस्तो नभए को जस्तो हुन्छ त?
चस्मा पनि ट्याक्कै है। ओ my God, तपाईँको बाउ अनि तपाईँको आमा, अनि हातैमा ट्याक्क होइन आमा र बाउलाई त।
यहाँ चाहिँ बाउलाई, अनि बाउ चाहिँ आर्मीको रिटायरमेन्ट अब बित्नुभयो, त्यहाँपछि आमा बित्नुभयो।
ओहो है, र आमा र बाउको एउटा सम्झना स्वरूप फोटो आफ्नै के भन्छ यो पाखुरीमा चाहिँ छापेर राख्नु।
सम्झना राखेको पाखुरामै
दर्शकबिन अहिले चाहिँ म सत्य धराने समूहद्वारा निर्माण भएको यो रक गार्डनमा छु र विशेष गरी यो रक गार्डन चाहिँ नगरलाई हस्तान्तरण पनि गरिसकेको छ। र अहिले चाहिँ अब हाम्रो हर्कराज राईज्यू चाहिँ लिम्बूज्यू चाहिँ यहीँ हुनुहुन्छ रक गार्डनमै, अझै पनि काम बाँकी छ भनेर अस्ति पनि जानकारी दिनुभएको छ।
हजुर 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 हजुर।
आजको दिनमा थोरै मलाई जानकारी दिनुहोस् न दाइ, हजुरसँग केही जानकारी हामी लिन गइरहेको छौँ। विशेष गरी यहाँ घुम्न आउनेहरूलाई के कस्तो सुविधा छ र यहाँको कामहरू कसरी अझै अगाडि बढिरहेको छ, अलिकति यसको विषयमा।
घुम्ने आउनेहरूलाई त अब त्यही हो, सुविधा त अब राम्रै छ नि, अब बाटोघाटो सबै बन्ने होइन।
हजुर।
अब बच्चाहरूको हामीले त्यो एकदम खेल्नु सानसानोहरूको लिएको छैनौँ, अन्डर 10हरूको 10देखि 5देखि माथि 10सम्मको चाहिँ लिएको छौँ नि आजभोलि।
ए
त्यही हो, अरू त
भनेपछि 10 वर्षदेखिको मुनिको लिँदैन?
होइन, 10 वर्षदेखि मुनि 5देखि माथिको चाहिँ लिन्छौँ हामी, एकदम सानोको चाहिँ लिँदैनौँ।
ए 5 वर्षदेखिको माथिको लिन्छ।
लिन्छौँ जुन चाहिँ आफै खेल्नु सक्ने त्यहाँ होइन त्यस्तोहरूलाई। अनि 10देखि माथिको चाहिँ हामी त्यहाँ खेल्नु दिन्नौँ प्रायः।
ए
अरूहरूमा अब पिङमा चाहिँ कोही कोही पसिहाल्दो रहेछ क्या, त्यस्तै छ अब।
हो हो
अनि अहिले अलिक पहिलाभन्दा हिलोहरू कम छ होइन, राम्रै छ खासै।
भने
अब हामीले चाहिँ अब त्यो अहिले रलबलहरू बाटो बनाउने पानीले दिएको छैन कि, तर मैले चाहिँ यहाँ दाइलाई के भनेको छु भने अब मिस्त्रीहरूलाई चाहिँ घन्टाको हिसाबमा पनि गराउनु भनेको चाहिँ, जस्तै उनीहरूको दिनको जस्तै 1000 छ नि, अब त्यसलाई घन्टाको हिसाबमा 8 घन्टाको हो, अब कति घन्टा काम गर्छ, जस्तै पानी नपरिन्जेल गर्दा भयो नि त, अलिअलि भए पनि काम बढ्छ।
ए हो हो ओभर।
जस्तै अहिले गर्दैछ माथि,
ए भनेपछि जस पानी परेको हुनाले उहाँहरूले फुल काम गर्न नपाएको हुनाले बरु घन्टा सिस्टम हो,
उनीहरू आउँदै आउँदैन कि, नआउँदै नआए कि अनि बरु घन्टाको हिसाबले पनि गर्छ भने
घन्टा सिस्टम।
आजदेखि गर्नु लाग्यो।
ए आजबाट, ए हो पक्कै पनि।
गराउनु भनेको थिएँ क्या दाइलाई चाहिँ मैले, नभए काम बढ्दैन नि त फेरि।
तर खाना खानु गएको गएपछि
अनि त्यही भएर टेन्सन लागिसक्यो क्या, पानी परेको पऱ्यो, फेरि यहाँ अघि फेरि हल्का झर्ला जस्तो भयो हो।
हो ए फेरि है।
अब यिनीहरू टेन्सनहरू छ, अनि टेन्सन त टेन्सन लागिरहेछ।
भनेपछि जति काम तपाईँले गरिरहनु छ र पनि काम अझै बढी नै रहेछ है।
होइन बढ्नु पर्ने कि अब पानीले गर्दा बढेको छैन। अब त्यो माथि अहिले हामी त्यो ट्रेन्ड होइन कि, तपाईँहरूले यसो बुझिदिनु होला होइन, पर्यटकज्यूहरू यो नगर्ने र आन्तरिक राजस्वबाटै कुरा भएर उहाँहरूले नै 20 बनाएर यो पठाउनु भएको हो होइन।
हो यो त नगरलाई नै होइन। हो हो पक्कै।
त्यस कारण यसमा हामीले केही पनि गरेको छैनौँ, सचेत धरानले बढाएको भनेर चाहिँ तपाईँहरूले
भनेपछि 20को विषयमा चाहिँ अलिकति घुम्न आउने पर्यटकहरूको कुरा तपाईँले सुन्दा चाहिँ होइन बढाएछ यहाँ चाहिँ भन्ने होइन
यहाँ तलतिर चाहिँ हल्का हाई चाहिँ होइन, अब हाई चाहिँ होइन, पर 10 भयो, यहाँ चाहिँ 20 के भएर चाहिँ त्यस्तो गर्यो भन्ने कुराहरू हुन्छ नि त। अनि बाद यहाँबाट आफै बढायो कि भन्ने कुराहरू चाहिँ सुनियो क्या।
हो भन्ने उहाँहरूलाई चाहिँ लाग्यो। जस्तै अब उता 10 भने यहाँ चाहिँ किन 20 बढाएछ, 10 चाहिँ सचेत धरानले पनि बढाएको हो कि आफै भन्ने उहाँहरूलाई जिज्ञासा थियो होइन। जिज्ञासा हुनु पनि त्यो स्वाभाविक कुरा हो।
त्यो तर त्यो तपाईँहरूले बुझ्नु पऱ्यो, यो अब हाम्रो होइन नि त, यो हाम्रो सचेत धरानैको होइन, किनभने यो त हामीले काम गर्दा मात्र हामीले बनाएको भन्थ्यो होइन, तर धरानको लागि बनाएको नगरलाई।
त्यो हो हो पक्कै पक्कै।
त्यही भएर हामीले 8 गते नै यो अस्ति असार 8 गते, आज कति 16 गते होला, 17 गते हामीले यो असार अघि यो 8 गते नै हामीले बुझाइसकेको छौँ।
17 गते आज हो
यो जति पनि अहिले यहाँ पैसा उठे सबै नगरमै जान्छ है।
नगरलाई नै बुझाइन्छ र यो टिकट नगरबाटै छापेर आएको छैन, नगरमै अब यो 20 रुपियाँ भनेर आएको छ, यो बढाएको होइन यो सचेत धरानी समूहले होइन।
तपाईँहरूले नगरबाटै छापेर आएको र यहाँनिर यहाँ देखाइदिनु होला होइन। यहाँ रक गार्डेन भनेर फाल्टै टिकटै आएको छ, प्रवेश शुल्क होइन प्रति व्यक्ति रु 20 भनेर यो नगरबाटै आएको यो टिकट होइन।
हजुर हो हो शुल्क 20 रुपियाँ भनेर लेखिएको छ।
यो हामीले यसमा बढाउनु पनि मिल्दैन, घटाउनु पनि मिल्दैन, उहाँहरूले जे भन्छ हामीले त्यो गर्ने मात्र हो, त्यति नै छ।
हो पक्कै पक्कै। र कतिको चाहिँ कस्तो जिज्ञासा छ भने दाइ, जस्तै अस्ति पनि मैले एउटा भिडियो बनाएको थिएँ यहाँको होइन, यही अब टिकटकै विषयमा भन्दा पनि यहीँको विषयमा र कुरा गर्दै जाँदा टिकटको पनि त्यही दिन चाहिँ 20 रुपियाँ भनेर चाहिँ 12 बजीबाट बढाइएको रहेछ र त्यहीँबाट चाहिँ आएको थियो।
हजुर हजुर हजुर
जस्तै अब उता 10 रुपियाँ छ, अब माथि रोज गार्डन प्रवेशको लागि 10 रुपियाँ, आधा धन प्रवेशको लागि 10 रुपियाँ र फेरि रक गार्डन प्रवेशको लागि 20 रुपियाँ भनेको छैन।
हजुर हजुर
यो एकदमै राम्रो कुरा, 20 रुपियाँ त एकदमै कम हो होइन, अझै बरु होइन 50 रुपियाँसम्म बनाउँदा राम्रो हुने थियो भन्ने पनि कतिको जिज्ञासा र कतिको चाहिँ के छ भनेदेखि अब यो उता 10 यता 20, जस्तै सबैको चाहिँ एकमुष्टै बरु एउटै टिकट बनाएको भए चाहिँ सजिलो हुने थियो भन्ने पनि कुरा आएको छ।
सबैले त्यही। हजुर
किनभनेदेखि अब मितेरी पुल निर्माण हुँदैछ, पछि अब रक गार्डनबाट पनि रोज गार्डन प्रवेश र रोज गार्डनको मान्छे पनि यहाँ रक गार्डनमा प्रवेश हुन्छ, यसलाई चाहिँ कसरी चाहिँ अब मिलाइन्छ, बरु एउटै टिकट भए सजिलो हुन्थ्यो भन्ने कुरो पनि छ।
हजुर यस अब त्यो चाहिँ उहाँहरूले चाहिँ कसरी बुझ्नुपर्छ भने अहिले अब त्यो एउटै टिकट त हुँदै हुँदैन क्या, किनभने तपाईँको त्यो पुलै भएको छैन, पुल नभएपछि त एउटै त हुँदै हुँदैन नि त, कताबाट छिर्ने त?
के छ दाइ तपाईँहरूको यसमा? हजुर हो, जस्तै पुल भइसकेपछिको कुरो
त्यो पुल भइसकेपछि त्यो त अब पहिल्यैदेखि भनिरहेको छ नि त हामीले, मेयर साहबले पनि बोलिरहेछ होइन, पुल भएपछि एउटै टिकट हुन्छ होला।
हो भनेपछि यो पुल नभएसम्म मात्रै हो अहिले चाहिँ यो यता ए तत्कालको लागि भनौँ न होइन,
अहिले चाहिँ अहिलेको लागि चाहिँ यही भएको छ। अब पछि चाहिँ के हुन्छ होइन, एउटै भयो भने नि के कसरी गर्नुहुन्छ, नभए चाहिँ अब त्यहाँ पुलमा पनि एउटा टिकट बस्ने स्थिति हुन्छ होइन।
चाहियो है, नत्र भने कि त हो हो
यहाँ हाम्रो दुईजना छ कि एकजना त्यहाँ बस्छ, त्यही हो कि त अब मेयर साहबले त्यो मिलाइदिनु पऱ्यो।
भनेपछि जस्तै त्यो एउटै टिकट भए चाहिँ सजिलो हुने थियो, नत्र भने किनभने अब यताको प्रवेश उता, उताको प्रवेश यता त थाहा हुँदैन, उतारी आएको मान्छे भनिन्छ यताले, यतारी उतारीमा आएको मान्छे, त्यो भएको हुनाले कि त टिकट चेक गर्ने त्यहाँ बस्नु पर्यो पुलमा।
एउटा टिकट त हामीले
यो पनि उहाँहरूको जिज्ञासा, उहाँहरूको भनाइ पनि राम्रो कुरो हो।
त्यो चाहिँ अब त्यो बन्नेपछि सुरु हुन्छ, त्यो चाहिँ बन्नेपछि त त्यो पक्कै नै एउटा हुन्छ, तर अहिले नबन्ने कारणले मात्र यो भएको हो क्या।
हो हो भने चाहिँ अहिले चाहिँ यो पुल निर्माण सम्पन्न भएको छैन त्यो भएको।
जस्तै योभन्दा अगाडि नि त हामीले जस्तै 9 गतेदेखि होइन, हाम्रो यो कति कति दिन भयो आज यो 20 चलाएको, 3 दिन कि 4 दिन भयो?
लगभग 4 दिन जति भयो होला।
4 दिन भयो होइन।
हो
योभन्दा अगाडि त हाम्रो टिकट त्यही भएर उहाँहरूले छापेकै थिएन नि त, नभए त हामी त्यही 10 बेच्दै थियो नि त होइन।
हो छापेको थिएन। हो दसैँ हो हो दिउँसो 12 बजीबाट त सुरु गरे
तर यो यहाँ चाहिँ किन 20 आयो त भन्दा यो त हामीले गरेको होइन नि त, उहाँहरूले नै अझै उहाँको हाम्रो आन्तरिक राजस्वको त हाकिममा आएर तपाईँहरूको त्यो त बढाउनुपर्छ, यहाँ थुप्रै उयो रहेछ, चिल्ड्रेन गार्डन छ होइन, संरचना धेरै छ, एरिया ठुलो छ होइन, यहाँ लगानी पनि धेरै नै भएको छ होइन।
हो, यो त नगरबाटै छापेर आएछ। हो हो पक्कै पनि खेल्ने ठाउँहरू छ, धेरै छ।
अब तपाईँहरूले त सेफ्टीको लागि यसलाई उयोलाई पछि रिपेयर मेन्टेनेन्स होइन, उसको लागि पनि तपाईँहरूले त अलिक राख्नुपर्छ भन्ने चाहिँ कुराहरू भएको थियो।
हो हो हो
तर हामीले चाहिँ के भने नि, हामीले अब नगरलाई बुझाइसकेको हो, अब नगरबाटै अब यो भएर आउँछ।
एकदम एकदम हो हो पक्कै पनि। अब तपाईँहरूको हातको कुरो भएन होइन, अब त नगरको कुरो हो, नगरले अब 10 राख्ने कि 20 राख्ने कि 50 राख्ने त्यो अनुसारले चल्नु पर्यो होइन।
हजुर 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 त्यही भन्नुभएको छ।
र पक्कै पनि एकदम खुसीको कुरा हो। जे होस् 20 रुपियाँ पनि एकदमै यो कमै हो होइन, है, किनभने यहाँ धेरै छ खेल्ने ठाउँ, धेरै एरिया, ठुलो एरिया छ होइन।
हजुर, खेल्ने ठाउँ घुम्ने ठाउँ थुप्रै छ।
त्यो भएको हुनाले गर्दाखेरि यो 20 रुपियाँ कम हो, यसमा कुनै डाउट कसैले मान्नु पर्दैन।
हजुर
उता 10 र यता 20 किन गरियो भन्ने यो तपाईँहरूले नसोचे पनि हुन्छ भन्ने हाम्रो पनि होइन सम्पूर्णलाई।
हजुर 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 हजुर।
र
अब बनिनु टाइम पनि त कम्ता लागेको छ त, 16-17 महिना हामीले अब होइन पुरै खटेको छौँ होइन।
एकदम एकदम लगभग 2 वर्षकै हाराहारी
जस्तो अब गैँती झ्याम्पलहरू बेल्चाहरू चलाएर बनाएको, बल्लहरू खोलाबाट बोकेको, ढुङ्गा भालु खोलाबाट ल्याएको होइन, त्यसरी कोसी बलुवा कोसीबाट ल्याएको छौँ होइन।
हो। हो पक्कै बालुवा कोसीबाट ल्याएछ है। ओहो my God,
दुःख दुःख गरेको छु, त्यसमा 20 रुपियाँ त अब मलाई त होइन ठिकै नै हो जस्तो लाग्छ होइन, कम पनि।
धेरै दुःख गर्नुभएछ। हो, यो त एकदमै कम हो 20 रुपियाँ त।
तर जस अहिलेको उयो हेर्दा त अब पछि ट्याक्क सबै कम्प्लिट पनि हुन्छ होला, त्यति बेला अब फाल्टै अब नगरले विचार गरेर बढाउने या के गर्नुहुन्छ होला।
हो, 20 रुपियाँ भनेको त यो धेरै कम हो क्या अहिलेको उसमा चाहिँ। हो
तर अहिले हामीले हेर्दा चाहिँ 20 चाहिँ अब होइन जस अहिलेको पुरा कम्प्लिट नभएको स्थिति पनि यति त ठिकै नै लागिरहेछ मलाई।
हो ठिकै हो।
जस्तो हाम्रो पुल पनि त बनेको छैन, मितिरी बनेको छैन।
बनेको छैन, निर्माण हुँदैछ, त्यो पनि अब लगभग 1 महिनामा सम्पन्न हुन्छ भन्ने हामीले थोरै जानकारी पाएका छौँ, त्यो होला होइन।
हजुर, तर त्यति हो, मैले यहाँहरू हाम्रो सम्पूर्ण घुम्न आउने महानुभावहरूलाई त्यही जानकारी गरेँ। यो हामी सचेत धरानीले आफैले बढाएको छैन है, यो हाम्रो नगरलाई बुझाइसकेको छौँ। यो सबै अब नगरकै उयसमा यो यहाँको के भन्छ यो पैसाको कारोबार जे हुन्छ यो चाहिँ उहाँहरूले अब कर्मचारी हिसाबले काम गर्दै हुन्छ दाइहरूले, उहाँहरूले भरे बेलुका बुझाइहाल्नुहुन्छ।
हो, उहाँहरू कर्मचारी हुन्छ। हो पक्कै पक्कै हो,
यो हाम्रो सचेतको कोषमा, सचेत धरानीसम्म कोषमा आउने होइन।
जाँदैन जाँदैन।
यो तपाईँहरूलाई फेरि मैले बेलुका अहिले 7:30 बुझाइहाल्नुपर्छ।
हो, यो त फेरि बेलुकै पो बुझाइन्छ त होइन, त बेलुकै बुझाइसक्नु पर्ने हुन्छ। हो
तपाईँहरूलाई मैले चाहिँ एउटा जानकारी गराइदिएँ होइन तपाईँहरूलाई। र तपाईँहरूले रु 20 काटेर हामीलाई बरु अरू त्यही धरान नगरलाई सहयोग गरिदिनु होला होइन।
सो एकदम
यो सम्पूर्णमा टिकट काटेरै गइदिनु होला होइन, किनभने यहाँ सबै परिश्रमबाट बनिएको नेपालको पहिलो पार्कहरू हो यो।
हो पक्कै हो, टिकट काटेर गइदिनु होला। हो एकदम हो, हो पहिलो पाक
जस्तै आरा घरान, एसएनएस, एसटिभी भयो, यो रक गार्डन भयो। यसमा तपाईँहरूले त्यो 20-30 रुपियाँ सहयोग गर्दाखेरि केही खेर जाँदैन है।
पक्कै
एउटा राम्रो कामै गर्नुहुन्छ, पुण्य काम सम्झेर पनि आएर घुम्दाखेरि यसो टिकट काटेरै गइदिनु होला भन्दै अनुरोध गरेँ।
हस्, धन्यवाद।
नमस्कार।
र त्यसै गरी यता हाम्रो दाईसँग म थोरै जोडिन चाहन्छु र हाम्रो हर्क राज लिम्बूज्यूसँग म अहिले यो परको विषयमा थोरै जोडिनेछु। म थोरै दाईसँग जोडिन चाहन्छु। दाइज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै भाइ।
तपाईँ अहिले अब कर्मचारी होइन, नगरको कर्मचारीको रूपमा अब तपाईँ भइसक्नु भएको छ र त्यसै गरी यो टिकटहरू तपाईँले चाहिँ यहाँ होइन आउने घुम्न आउनेहरूलाई चाहिँ दिने होइन, 20 रुपियाँ लिने गर्नु हुँदैछ। कतिको अहिले आउने हाम्रो पाहुनाहरू पर्यटनहरू आउने गरिरहेछ?
टिकट यता छ टिकट
अहिले चाहिँ आजको हुन त हप्तामा 3 दिन चाहिँ अलिकति भिड हुन्छ, जस्तै सोमबार, आज सोमबार हो, अनि शुक्रबार र शनिबार, शनिबार चाहिँ साथै हुँदैन होइन,
20 रुपियाँ।
भनेपछि शनिबार, शुक्रबार, सोमबार चाहिँ 3 दिन चाहिँ पुरै भिड, अरू बेला चाहिँ ठिक्क ठिक्क।
अनि सोमबार भिड भन्दाखेरि शनिबार चाहिँ अलिक धेरै अफिसरहरू बढी नै हुन्छ। शुक्रबार र सोमबार चाहिँ मैले यो 16-17 महिनाको उसमा हेर्दाखेरि चाहिँ त्यही हप्तामा 3 बार चाहिँ अलिक होइन चाप पर्ने देखिरहेको छु।
पक्कै पनि। र त्यसै गरी दाइजीसँग म अझै थोरै जोडिन चाहेँ। जस्तै तपाईँले आफै श्रम गरेको यो पार्क होइन अहिले निर्माण भएर पनि अहिले नगरको भइसकेको छ र तपाईँ अहिले यही ठाउँमा चाहिँ एउटा कर्मचारीको रूपमा काम गर्दै गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ दाइ?
खुसी लाग्छ, किनभने आफूले होइन अब हामी सचेत धराने भएर लाग्यो, सोचेको पनि थिइनँ कि म यो सचेत धराने समूहमा आबद्ध हुन्छु भनेर सोचेको पनि थिइनँ। तर जब म एउटा धराने भएर धार्मिक
फेरि काट्नुपर्छ।
धरानमा जन्मेर गर्नु सक्नु पनि कसै कसैको भाग्यमा हुँदैन रहेछ, तर हाम्रो भाग्य, मेरो भाग्यमा रहेछ, यहाँ दाइको भाग्यमा छ, हर्क भाइकोमा छ, मोहन भाइकोमा छ, ज्ञानी भाइकोमा छ, मुनासीले पनि मनुष्य बहिनीको भाग्यमा, त्यो कसैको भाग्यमा हुँदैन क्या,
सिधा गर्नुपर्ने,
चोट्टा बुद्धि गऱ्यो भने त्यस्तै हुन्छ।
तर हामीको भाग्यमा नि छ
यस्तो पार्यो, यस्तो पार्यो,
भनेपछि तपाईँ भाग्यमानी ठान्नुहुन्छ आफूलाई होइन? पक्कै पनि हो, एकदम एकदम।
ठान्नै पर्छ, ठानेकै पनि
हामी धरानेले र सबैले भाग्यमानी ठान्नुपर्छ।
यस्तो पार्यो सिधा जान्छ,
हजुर ठान्नुपर्छ।
सो एकदमै दाइलाई धन्यवाद है।
हजुर बहिनी,
अब तपाईँ ड्युटीमै हुनुहुन्छ, सो एकदमै हजुरको दिन सधैँ शुभ रहोस् भन्दै हस् दाइ धन्यवाद।
हजुर हुन्छ।
र हाम्रो दाइसँग पनि कुराकानी भइहाल्यो दर्शक। अब हामी अगाडि बढ्नेछौँ र अगाडि थोरै म तपाईँहरूलाई देखाउन चाहन्छु। एउटा यहाँ मैले एक्स्ट्रा हट एउटा देखिरहेको छु, यो के रहेछ, मन्दिरको जस्तै माथि छाना छ।
अनि बरु झरेको त्यहाँ बस्दै
सो त्यहाँ पनि म गएर कुराकानी गर्नेछु।
यो साल अलिकति, अर्को साल अलिकति हेर्दै हेर्दै स्टेप स्टेप मिलाउँदै लगेपछि
र यता चाहिँ हाम्रो दाईहरू एकदम चिन्तित हुनुहुन्छ, यो चाहिँ झरेको झरेको बर्खा लागेपछि होइन।
बरु ड्राइवालै होस् कि सिमेन्टी बिनाको लाभ।
र यिनीहरू पनि घुम्न आएछ। ओहो, र यहाँ हामी देख्न सक्छौँ, ओहो my God, यति राम्रो भएको छ रक गार्डन।
यो चाहिँ के रहेछ, यसको नाम पनि के होला, अलिकति जानकारी दिनुहोस् न। यसको मुनि चाहिँ इनार थियो होइन, इनारै रहेछ।
त्यो चाहिँ अब म तपाईँलाई अब भनिहाल्छु ल।
र गजबको पनि देखाएको छ, भर्खर बनाएर रहेछ, यो कलर पनि गरेको रहेनछ है। अहो, भनेपछि त टक्क त्यहाँ हिँड्ने ठाउँ पनि रहेछ, यताबाट टक्क आउने। अनि यहाँ चाहिँ दर्शक पनि पोखरी बन्ने छ। अब यसको पनि काम छिट्टै।
यो उयो ढुङ्गा भयो,
हजुर, यो ढुङ्गा।
उयो ठुलो ढुङ्गा, त्यसको माथिल्लोपट्टि भर्याङ देख्नुभयो, त्यो भर्याङबाट बाटो यसरी आउँछ।
हजुर, हजुर हजुर
यो चाहिँ सबै यो बाटो लक क्या त, जस्तै इन्टरलकको झर्छ।
हजुर हजुर। ए, इन्टरलकै लाइन छ।
अनि यहाँ त्यो रेलिङमा आएपछि रेलिङबाट फेरि त्यहाँ सानो भर्याङ जस्तो कि दुई स्टेपको त्यो बाटो यहाँबाट चाहिँ अब बनेर जान्छ, यसरी जाने हो।
ए, यताबाट चाहिँ बाटो बन्छ है।
अनि म पनि तर आज यहाँ फर्स्ट टाइम छिर्दैछु,
ओ my God है, ठिक छ
म हिजो आएँ तर यहाँ छिर्दिनँ, यसरी आउने यहाँ अब उडी उडी घुमेर यिनीहरूको चाहिँ यहाँ रमाइलो हेर्ने त्यस्तो यो होइन हेर्ने गफ गर्ने बस्ने भन्ने चाहिँ हाम्रो डिजाइनरको यो
ल। ओहो, ए ए इनार हेर्ने यहाँबाट इनार हो यो चाहिँ दर्शक। ए, अनि टक्क यताबाट है यसरी घुम्ने।
पछि अब यहाँ पानी नै हुन्छ नि त, पछि यो पानी
अनि भनेपछि दाइ हजुर टक्क यहाँ फेरि पोखरी बनेपछि झनै गजब, यहाँबाट यसरी हेर्ने होइन। वाह,
त्यही हो त्यही हो। यहाँ चाहिँ हामीले खास हाम्रो उयो चाहिँ के छ भने पहिल्यैदेखि हाम्रो प्लान चाहिँ के छ भने यहाँ मान्छे छिरेपछि एटलिस्ट एक घन्टा चाहिँ यहाँ त्योभन्दा बढी चाहिँ यहाँ स्पेन्ड गरोस् भन्ने क्या।
हो यहाँ हो
त्यही भएर कुर्सी पनि धेर छ, यसो आएर यहाँ 10 मिनट होइन कहीँ बसेर भए पनि पछि अलिकति यो रुखहरू अलिकति ठुलो भयो भने अलिक अर्कै।
हो ओहो। भनेपछि यो 2-3 वर्षमा त ठुलो भइहाल्छ। र यो कसले स्पोन्सर गर्नुभएको भन्नुभयो दाइ अघि?
यो चाहिँ हाम्रो मलाई स्पोन्सरको चाहिँ नाम चाहिँ थाहा भएन कि, तर ल्याउने मान्छे चाहिँ हाम्रो सीमा बहिनी छ कि, सीमा बहिनीले धरान 18 ए धरान 19 यो मार्ग पर्छ, तर बाटो यता चाहिँ 19 पर्दो रहेछ क्या।
ए ए ए ए सीमा बहिनी धरान कतिबाट हुनुहुन्छ? ए धरान 18। ए धरान, ए जे होस् धरान 19बाट चाहिँ सीमा बहिनी, सीमा राई या लिम्बू हुनुहुन्छ?
बहिनीबाट मार्फत सीमा राई नै हो।
ए सीमा राईज्यूले चाहिँ ल्याइदिनु भएको होइन, सहयोग कसले गर्नुभयो त्यो थाहा भएन।
हजुर।
जस गजबको ल्याउनु भएको छ र गजबको सहयोग गरिदिनु भएछ। हजुर सहयोगीदातालाई धेरै धेरै धन्यवाद। र यो चाहिँ एकदमै मलाई पनि एकदम मन पऱ्यो क्या, त्यही भएर पनि मैले यसलाई चाहिँ अलिकति चासो दिएँ र यसमा चाहिँ जानकारी लिने कोसिस गरेँ र हाम्रो दाइज्यूले धेरै जानकारी दिनुभएको छ सकेसम्म।
यो अब यस्तो यो ढुङ्गाहरूलाई चाहिँ ठुल्ठुलोको उयोलाई चाहिँ डिजाइनमा चाहिँ आकारहरू निकालेर नि यो छेउछेउमा निकालेर अलिक उयो गर्नै पर्ने रहेछ क्या।
र हो हजुर पक्कै पनि। र यो ढुङ्गाहरूलाई पनि तपाईँहरूको पनि अब लेउ नलाग्नुको लागि चाहिँ दाइ रङ लाउनु पऱ्यो। यो पानी जस्तै रोज गार्डनमा लाग्छ नि, त्यस्तै लाग्यो भने चाहिँ त्यो टलक्कै ढुङ्गा टल्किँदो रहेछ र लेउ नलाग्दो रहेछ क्या।
फेरि त्यो भयो भने चाहिँ फेरि नेचुरली हुँदैन नि त बहिनी, फेरि हामीले चाहिँ देख्दा चाहिँ नेचुरली नै होस् भन्ने, सफा चाहिँ गरिन्छ बरु, सफा चाहिँ गरिन्छ, किनभने त्यो कलर गरेको फेरि नेचुरल हुँदैन क्या, नेचुरल देख्दैन, सफा चाहिँ गर्नुपर्छ, त्यसले चाहिँ नेचुरलै देख्छ।
अलिकति त्यो सफा चाहिँ, तर सफा चाहिँ गरिराख्नु पऱ्यो है। पक्कै पक्कै जे होस् सफा गरिराख्नु पऱ्यो त्यही हो पक्कै। र पानी अहिले चाहिँ हामी जताततै देख्न सक्छौँ, गजबको यता पनि धारा।
यिनीहरूलाई यो अलिक अब के
भनेपछि यसको भित्रभित्र जाने ठाउँ रहेछ है।
यिनीहरूको चाहिँ हामीले अब यो पालि देख्यो नि त, कहाँ कहाँ यो पानी झर्दैछ, कता कताबाट झर्दैछ भने तिनीहरूलाई चाहिँ एउटा यो साइडकोलाई चाहिँ त्यो साइडबाट एक ठाउँमा व्यवस्थित गरेर यहाँ झार्ने क्या।
ए हजुर, ओ ए भनेपछि त्यसको लागि चाहिँ
जस्तै यताबाट आएको छ होइन, यिनीहरूले झरेछ नि, यता फिसकनबाट झरेछ नि त, तर यहाँ अरू अरू ठाउँबाट यहाँ निस्केको छ कि हामी यो बगेकोहरूलाई अब कहाँ कहाँबाट हुन्छ नि एक ठाउँमा यहाँ सट्टै झार्ने उयो छ क्या।
हो हो ओ ए एकै ठाउँमा कलेक्सन गरेर होइन टक्कै यहाँ पोखरीमा झारिन्छ।
जस्तै यहाँ कुदिरहेछ नि, यहाँ कुद्नु नदिने क्या यो बिचमा।
ओ ओ ए अह ओ पक्कै
अब यो कताबाट कुद्यो त्यसलाई उता झारिहाल्ने त्यसमा, अनि यहाँ कुदिरहेछ नि त्यसलाई पनि अब यहाँ बनाइरहेछ नि, यहाँ ठ्याक्क यहाँ झर्ने, यतातिर नआउने क्या,
ओ ओ अह ए ओ ए ए भनेपछि एक साइडबाट मात्रै झर्ने भनौँ न।
यता र यो साइड।
अहो
जस्तै यो अब हेर्नु यहाँ झऱ्यो नि त, यहाँ झरेपछि के भयो भने ठुलो आयो भने हिजो त आज बाटैमा पानी थियो नि,
हो यहाँ झऱ्यो। हिजो त पुरै यहाँ त जलथल भयो होला।
पुरै बाटोमै पानी हुन्छ क्या, त्यही भएर यो अलिक व्यवस्थित गर्दाखेरि चाहिँ हुने रहेछ क्या।
हो गजबको हुन्छ। अह पक्कै पनि एक दुईतिरबाट मात्रै होइन गऱ्यो भने। सो
यो हेर्नु नि अब यसो हेर्नु नेचुरली कति राम्रो देख्छ हेर्नु यहाँ पानी।
हो कस्तो मजाको क्या बगिरहेछ है ठुलो खल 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 एकछिन कस्तो गजबको देखेको
अब यहाँ बाटो छ, अनि यसरी हेर्दाखेरि यो नेचुरली हेर्नुहोस् त, हिस्कनबाट आएको कति राम्रो देख्यो नि, तर अब यो त्यसलाई अलिकति व्यवस्थित तरिकाले गरेर मजाले गऱ्यो भने चाहिँ एउटा छुट्टै आनन्द हुन्छ क्या यहाँ।
व्यवस्थित तरिकाले। हो
यहाँ चाहिँ जस हाम्रो चाहिँ त्यो तलको पोखरी र यो चाहिँ उयो भएपछि यहाँनिर पछि हाम्रो के भन्छ बर्खायाममा त्यो खाडीयाममा पनि मौसममा पनि हामीले पानी चाहिँ कलेक्ट गरेर राख्यो भने चाहिँ त्यो टाइममा चाहिँ यसको भ्यालु हुन्छ क्या पछि।
हो हो पक्कै पनि।
अनि जस्तै उयो माथि देख्नु नि, अब यो त क्यामेराले देख्दैन, त्यो पानी पछि त्यो हाम्रो अर्को ड्रेन छ नि, त्यो त्यताबाट जान्छ क्या, त्यो माथितिरबाट आएकोहरू हो नि त।
हो औ त्यहाँ पनि झर्दो रहेछ। हजुर, ए ड्रेनबाट है। हो पक्कै पक्कै,
अनि हो यस्तो चाहिँ व्यवस्थित गऱ्यो भने मान्छेलाई अति आनन्द हुन्छ क्या।
हो एकदम एकदम।
यति हेर्दा त अहिले आनन्द छ नि, फेरि यहाँ देख्दा चाहिँ अलिक नमजा लाग्छ नि, जताततै बह्यो जस्तो देखेर क्या।
कस्तो आनन्द क्या यो खलल। यहाँ देख्दा न मजा लाग्छ।
अनि यसलाई त्यो व्यवस्थित गरेर गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
अलिक फोहोर फोहोर। पक्कै पनि गजब एकदम।
त्यति नै छ, अरू त के भन्नु अब।
सो एकदमै दाइ जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अलिकति अगाडि बढ्न चाहन्छु। यता मासतिर पनि माछाहरू के कस्तो हुँदैछ होइन। हिजो पानी एकदम ठुलो परेको थियो।
ए हिजो हो नि त। अनि
अनि यहाँ चाहिँ माछा एकदम 2-3 थरीको छ, टन्नै माछा छ। र पानी हिजो गतिलो पर्यो, माछालाई कतिको असर गर्यो गरेन यसको विषयमा हामी कुराकानी गर्नेछौँ। र यता हाम्रो भाइ पनि आउनुभएको छ, उहाँ पनि केही सन्चै हुनुहुन्छ भन्ने मलाई लागेको छ।
हजुर, म एकदम सन्चै छु र त यहाँ आइपुगेँ।
ओहो हो,
हजुर, माछा त अलिकति यहाँ धमिलो भयो क्या, उहाँबाट छिरेँ क्या बहिनी,
ए ओहो, ए धमिलो पानी,
त्यो कुर्सीको उयसबाट। अब त्यहाँनिर एजिङहरू हाल्नुपर्ने छ, यो नभए क्या सफा भइसक्यो नि।
ओहो है। माछाहरू यस्तो मजाले खेलिरहेछ, हामी देख्न सक्छौँ। हामी अब यता
यो त हिजो भित्र अस्ति त जमिन मुनि नै देख्थ्यो, अहिले पनि देख्दैछ अलिअलि होइन।
ओ my God, ए यो घर राखिदिएको हो माछाको।
भित्र यसो घरै देख्ने थाल्यो नि सेतो हो त।
ओहो हो, माछा हो कि यो के हो यति धेरै भगवान्
यो चाहिँ हिजो यहाँबाट पुरा छिऱ्यो क्या माछा,
है। ल माछा, ओहो कस्तो दामी, वाउ। भनेपछि यता चाहिँ धमिलो छिरेछ है।
यहाँबाट छिर्यो, यहाँबाट अनि माटो सुक्दै छिर्यो नि यहाँ पनि।
अह
तर हामीले त फिल्टर बनाएको छ क्या यहाँ चाहिँ, भित्र बलुवा सलुवा हालेर
ए यो त्यही भएर गिटी राख्नुभएको।
गिटीभित्र बलुवा त्यो खानेपानी जस्तै फिल्टर गरेर राखेको छौँ क्या, त्यो उयो मात्र जाने।
ए अह ए
तर त्यही पनि यसलाई नै नागेर पस्यो क्या, यो उसलाई नै नागेर क्या, नागेर पसेर उयो भएको।
ओ पानी हिजो एकदम ठुलो आयो। हो
अनि यहाँबाट पनि फेरि छिर्यो। अनि मैले यहाँको पाइप चाहिँ निकालेर राखेको थिएँ, अघि दाईहरूले फेरि यो राखेको थियो, उसले चाहिँ फेरि साङ्लिहाल्यो क्या।
ए ओहो,
हिजो त यो पनि धमिलो थियो नि।
भनेपछि यो गजबको होइन, जस हिजो ठुलो पानी परे पनि यहाँ केही असर परेन छ भन्ने लाग्यो।
हजुर हजुर, असर त माछाहरू त सबै राम्रै छ, तर त्यो उसले चाहिँ दुई तिनवटा यतातिर गङ्गटा थिएछ नि त।
यो माछाले चाहिँ चारोहरू चाहिँ ए बहिनीले दिनुहुन्छ है।
हाम्रो त्यो बहिनीले टाइम अब नगीचै हो होइन, जागिरै छ, उनीहरू अब आएर दिनुपर्ने भाडा त यो त उयो थियो नि हिजो त त्यहाँनिर अस्ति आर्मीहरूले पाइप बिग्रिँदा त्यहाँ उयो गरिदिएछ कि त्यो
हो पक्कै पक्कै, हो पक्कै। माछा हेरेको हेरेको भइगयो म त।
हिजो त झन् भुइँसम्मै अस्तिको दिन त भुइँको भागै कलरै देख्यो।
ए सबै देखिने है। कस्तो मजाले खेलेको। यो माछा ठुल्ठुलै हुन्छ है त पछि। रहेछ
त्यति बेला त छाट्नुपर्छ नि।
है, यिनीहरू त फेरि आउँदैन।
यो त यत्रो यतिको भयो भने भएदेखि नै राम्रो देखिहाल्छ क्या।
हो
उयो सेतो भन्दा तर एक्लै छ नि।
हजुर, कस्तो गजबको क्या। ल दर्शकबिन, अब कस्तो लाग्यो आजको भिडियो? सकेछ भने चाहिँ मैले तपाईँहरूलाई देखाउने कोसिस गरेँ र यहाँ
के अरे गेस्टहरूलाई
पक्कै पनि। र त्यसै गरी यहाँ चाहिँ एकदमै गजबको भयो।
यो रोड बनायो भने चाहिँ देश राम्रो हुन्छ।
त्यस्तै राम्रो भरिन्दा अब
अहिले नि कति राम्रो भइसक्यो होइन, पछि झनै गजबको हुनेछ।
भरिन्दा
र
बहिनी म एकछिन लाग्नु।
अब हामी यता जाँदैछौँ।